चाहिँ तपाईँको त्यहाँबाट आएको प्रस्तावमा पनि अहिले जुन समावेश भयो पहिलाको साबिकको राईनास नगरपालिकामा अहिले थप 4वटा नगरपालिका चाहिँ जोडिँदाखेरिमा 28,840 छ त्यहाँको जनसङ्ख्या।
गाविस।
र यदि यो नै कायम हुने हो भने पनि एक हिसाबले जनसङ्ख्याको मापदण्ड अनुसार पुग्छ र त्यहाँको जनताको सेन्टिमेन्ट नै त्यो छ भने त्यही अनुसारकै होस् हुनुपर्छ भन्ने हाम्रो चाहिँ त्यहाँको माग हो।
अब सङ्ख्याले पनि अहिले फेरि 7को 8 बनाइदिएछ होइन। अब सहमति हुँदा 6मा ठिक्क हुन्थ्यो।
बरु चाहिँ अब त्यो सङ्ख्याको बरु घटाएर खास त धान्ने हिसाबले पनि सकेसम्म चाहिँ घटाउँदा नै राम्रो हो।
किन हो?
भोलिसम्मको कुरा हेर्दाखेरि पनि बरु चाहिँ भूगोल अलिक बढी समेट्दाखेरिमा त्यो सम्भव हुन्छ नि, त्यो त्यसरी हुन्छ कि अथवा कुन हिसाबले हुन्छ। हाम्रो माग चाहिँ त्यो चाहिँ हामी भइसकेको कुरा चाहिँ कायम हुनु पऱ्यो भन्ने मात्रै हो कि नयाँ हाम्रो माग कुनै पनि होइन।
हो,
नगरपालिका अहिलेको जुन इकाइहरू दलहरूले यहाँ प्राविधिक सहयोग समितिले पठाउँछ, यदि जनसङ्ख्या पुग्दैन भने बरु वरपरको गाविसलाई तानेर भए
हजुर हजुर।
हो,
पनि हाम्रो एकपटक सरकारले चाहिँ नगरपालिका भनेर घोषणा गरिसकेकोमा फेरि गाउँपालिका चाहिँ नगराइयोस् भन्ने हो।
घोषणा गरिसक्यो।
अन्त हार्ड एन्ड फास्ट त्यस्तो
जिस्टमा त्यही हो नि त तपाईँहरूको।
हो, त्यही हो, त्यही हो, त्यही हो।
सबैतिरको सेन्टिमेन्ट फेरि त्यस्तो हेर्दै हेर्दै जाने हो भने अन्ततिर पनि पुग्दैन। के हुनु भने त्यो देशैभरि त्यही छ।
अन्त चाहिँ गाभ्यो, जस्तै अब मध्य नेपाल
मध्य नेपाल र कराबुटार।
र करबुटारको पनि जोड्दा त्यस्तै 20-21 मात्रै हुन्छ,
हो।
उस्तै उस्तै हो। त्यो जोड्दा पनि 20-21 मात्रै हुन्छ, यो
हाम्रो एक छ।
नजोड्दा।
नजोड्दै 19-20 छ कि
त्यही
ऊ चाहिँ 10-10 हजारको के
होइन, माइग्रेसन रेट त्यताको कम्पेरिजनमा हाम्रोमा एकदमै धेरै
अन्य एकछिन
यता
छ कि।
सुमनजी, धेरै नबोलाउनु तपाईँ।
धेरै छ।
एकछिन है, दाजुले जुन भन्नुभयो मेरो थप प्लस के त्यसमा के हो भने पहिलाको जनसङ्ख्याको आधार हो यो। अहिलेको लिने हो भने जुन जनसङ्ख्याको त्यहाँ मान्छेहरूको जुन बसाइसराईको कारणले त्यहाँ तलको मात्रैले पनि पुग्ने स्थिति भइसकेको छ। नयाँ जनगणना लिने हो भने हामीले त पुरानोलाई आधार बनाएका हौँ। अरू अन्य पूर्वाधारहरू पनि राम्रो छ, ऐतिहासिक।